अस्ट्रेलियामा आजदेखि डिजिटल उमेर सीमा लागू, 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध। अस्ट्रेलियाली सरकारले सामाजिक सञ्जालको बढ्दो प्रभावबाट बालबालिकालाई जोगाउने उद्देश्यका साथ 16 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताहरूलाई लक्षित गरी ल्याइएको ऐतिहासिक कानुनको कार्यान्वयन बुधबारदेखि सुरु गरेको छ। यो निर्णयले देशको Amendment Social Media Minimum Age ऐन 2024 अन्तर्गत लागू भएको यस कानुनले Meta, Facebook, Instagram, TikTok, YouTube, X, Twitter, Snapchat, Reddit, Threads र किक जस्ता प्लेटफर्महरूलाई एज रेस्ट्रिक्टेड सोसल मिडिया सर्भिसेसको सूचीमा राखेको छ। अब यी कम्पनीहरूका लागि 16 वर्ष मुनिका प्रयोगकर्ताहरूलाई आफ्नो प्लेटफर्ममा पहुँच दिन अनिवार्य रूपमा उमेर प्रमाणीकरण एज भेरिफिकेसन प्रणाली लागू गर्नुपर्ने भएको छ। कानुन कार्यान्वयनमा आउनु अघि नै मेटा, टिकटक र युट्युब जस्ता कम्पनीहरूले अस्ट्रेलियामा रहेका लाखौं खाताहरू निष्क्रिय डिएक्टिभ गरिसकेका छन्। अनुमान अनुसार मेटाले मात्रै 5 लाख सक्रिय प्रयोगकर्ताहरू गुमाउनेछ। यसले कम्पनीहरूको विज्ञापन आम्दानीमा पनि ठूलो असर पार्ने निश्चित छ। प्रधानमन्त्री एन्थोनी अल्बानिजीले यस कदमको औचित्यमाथि प्रकाश पार्दै यो निर्णय अस्ट्रेलियाली बालबालिकाको सुरक्षित बाल्यकाल सुनिश्चित गर्नको लागि अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो प्रतिबन्धले अभिभावकहरूलाई ठूलो मानसिक शान्ति प्रदान गर्नेछ। हामी हाम्रा बालबालिकाहरूलाई हानिकारक र अनुपयुक्त सामग्रीको खोजीबाट बचाउन प्रतिबद्ध छौँ। उहाँले यस कानुनको सफल कार्यान्वयनमा सहयोग गर्न सबै राज्य र क्षेत्रका नेताहरूलाई धन्यवाद पनि ज्ञापन गर्नुभएको छ। यो कानुनले सबै डिजिटल प्लेटफर्महरूलाई भने समेटेको छैन। हाललाई डिस्कोर्ड, रोब्लक्स, वाट्सएप र लेमन एप जस्ता केही प्लेटफर्महरू यस सूचीमा समावेश गरिएको छैनन्। तथापि यी एपहरूमा किशोर प्रयोगकर्ताहरूको सङ्ख्या बढ्दै गएमा भविष्यमा तिनीहरूलाई पनि एज रेस्ट्रिक्टेड सूचीभित्र राख्ने सरकारी योजना रहेको बताइएको छ। अस्ट्रेलियाको यो साहसिक कदमले प्रविधि उद्योगलाई पनि एउटा स्पष्ट सन्देश दिएको छ, बालबालिकाको सुरक्षा नाफाभन्दा माथि छ। विज्ञहरूका अनुसार यस कानुनले अन्य पश्चिमा देशहरूलाई पनि सामाजिक सञ्जालमा उमेर सीमा तोक्न र कठोर नियन्त्रणका उपायहरू अपनाउन दबाब सिर्जना गरेको छ। यद्यपि प्रविधि कम्पनीहरूले आफ्नो आम्दानी र प्रयोगकर्ताको सङ्ख्यामा आउने कमीका कारण यस कानुनको प्रभावलाई नजिकबाट नियालिरहेका।